यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, मेरो नाम किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आज म फागुन 21 गते सम्पन्न आम निर्वाचनको समीक्षा, विश्लेषण र अब नेपाली काङ्ग्रेसले भोलिको दिनमा तय गर्नुपर्ने बाटोको बारेमा आफ्नो निजी धारणा र दृष्टिकोण तपाईँहरू समक्ष पस्कन गइरहेको छु। गएको 21 गते आम निर्वाचन सम्पन्न भएको छ। एउटा भिन्न पृष्ठभूमि, भिन्न राजनीतिक अवस्था, भिन्न राजनीतिक माहौल र परिवेशमा सम्पन्न भएको यो निर्वाचन भाद्र 23 र 24 गते जेएनजी आन्दोलनको प्रत्यक्ष रूपमा प्रभावबाट भएको हो भन्ने कुरालाई हामी कसैले बिर्सेका छैनौँ, बिर्सन हुँदैन र यथार्थ तथ्य पनि यही हो। त्यो बिचमा अब के के भयो बिचमा म आज धेरै लामो चर्चा परिचर्चा गरेर तपाईँहरूलाई एउटा पट्यार दिन चाहन्न। म यति मात्र भन्छु, फागुन 21 गतेको निर्वाचन परिणामले राजनीतिक दलहरूलाई एउटा सन्देश दिएको छ र नेपाली काङ्ग्रेसलाई त प्रष्ट सन्देश दिएको छ। पहिला त्यहाँबाट म सुरु गर्दछु समीक्षा। यो निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीले 18 स्थानमा प्रतिनिधि सभामा विजय प्राप्त गरेको छ भने 20 स्थानमा समानुपातिकतर्फ मत ल्याएर 20 स्थानमा समानुपातिकको सिट प्राप्त गरेको छ। अब आउँदै गरेको प्रतिनिधि सभामा 38 सिट लिएर नेपाली काङ्ग्रेस प्रतिनिधि सभामा प्रवेश गरिरहेको अवस्था छ। यो अवस्थामा हामीले झन्डै 17% मत ल्याएका छौँ, पपुलर मत हामीले 17% मत ल्याएका छौँ। यो पटक हामी एक्लै चुनाव लड्यौँ, यो एउटा सकारात्मक पक्ष हो। नेपाली काङ्ग्रेस पार्टीले विशेष अधिवेशन गरेर नेतृत्व परिवर्तन, नीति परिवर्तन, कार्यक्रम परिवर्तन र एजेन्डाहरू लिएर चुनावमा गयो। चुनावमा आफ्ना प्रष्ट भिजन, दृष्टिकोण र कार्यक्रमहरू लिएर हामीहरू चुनावमा गयौँ। यहाँहरूलाई अवगत नै छ, हामी यो बिचमा गगन कुमार थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस पार्टी गठन मात्र भएको होइन, एउटा प्रष्ट भिजन, मुलुक निर्माणको स्पष्ट खाका लिएर हामी गएका थियौँ, जुन खाका तपाईँहरूको हातमा, मतदाताको घर दैलोमा हामीले पुर्याएका छौँ। पर्याप्त मेहनत, पर्याप्त प्रचार प्रसार, पर्याप्त सङ्गठन सुदृढीकरण र विस्तार र पर्याप्त रूपमा आफ्ना कुराहरू जनता समक्ष हामीले लिएर गयौँ। तर परिणाम यस्तो किन आयो त? यसको पछाडि मैले आफूले दुई तिनवटा विश्लेषण गरेको छु। यथार्थ ग्राउन्डमा, ग्राउन्ड रियालिटी भनेको यो निर्वाचन जेएनजी आन्दोलनले चाहे अनुसार, मागे अनुसार र उनीहरूको आकाङ्क्षा अनुसार भएको थियो। दोस्रो कुरा, हामीसँग पनि वर्तमान पुस्ता, आजको नागरिक निवर्तमान सरकारसँग अत्यन्त ठुलो आक्रोश व्यक्त गरिरहेको थियो। नागरिक निराश थिए, अत्यन्त रिसाएका थिए र नागरिकहरूमा एउटा विद्रोहको भावना थियो। र त्यो सरकारमा नेपाली काङ्ग्रेस हामी पनि प्रमुख रूपमा उपप्रधानमन्त्री सहित प्रमुख रूपको भूमिकामा जिम्मेवार थियौँ। गृहमन्त्री पनि हामीले नै चलाएका थियौँ। तसर्थ हामी पनि त्यो आक्रोश, निराशा र नागरिक विद्रोहको तारो बन्यौँ। यथार्थ कुरा यही नै हो साथीहरू। यो निर्वाचन गर्नुपर्ने, गराउनु पर्ने र यो निर्वाचन सम्पन्न हुनुपर्ने संवैधानिक र राजनीतिक दायित्व र जिम्मेवारी नेपाली काङ्ग्रेसको काँधमा पनि थियो। यो निर्वाचनले संविधानलाई सुचारू गरेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र राजनीतिक प्रणालीलाई सुचारू गरेको छ। यो सकारात्मक पक्ष हो। यो देशमा संविधान र सबै खाले राजनीतिक परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको हो र यसको उपलब्धि जोगाउनु नेपाली काङ्ग्रेसको दायित्व पनि हो। यो हक र यो हदमा नेपाली काङ्ग्रेस सफल भएको छ। अब नेपाली काङ्ग्रेस पार्टीले मत ल्याउन नसक्नुको दुई तिनवटा कारणहरू म तपाईँहरूलाई भन्दछु।
सबभन्दा पहिलो कारण, माघ 1 गते गगन कुमार थापा पार्टी सभापतिमा घोषणा भएर फागुन माघ 6 गते जम्मा 4 दिनको सभापति पदमा बसेर फागुन माघको 6 गते हामीले 165 निर्वाचन क्षेत्रमा उम्मेदवार तय गर्यौँ र उम्मेदवारहरूलाई मनोनयन पत्र दर्ताको लागि पठायौँ। अब एक थरी साथीहरूले अहिले सभापति गगन थापाले राजीनामा दिनुपर्छ भनेर जुन उग्र रूपमा कराइरहनु भएको छ, मैले अघिल्लो भिडियो क्लिपमा भने उहाँहरूले रुखमा नै भोट हाल्नुभयो कि हाल्नु भएन खोजीको विषय होला, तर उग्र रूपले कराइरहनु भएको छ। जम्मा 4 दिन सभापति भएको व्यक्तिले माघ 1 गते, 2 गते, 3 गते, 4 गते र 5 गते जम्मा 5 दिन सभापति भएको व्यक्तिले यो हारको सम्पूर्ण जिम्मेवारी लिनुपर्ने, यो राजनीतिक कुरा हुन सक्छ र? यो पूर्वाग्रह, आक्रोश र नरुचाउने र नपचाउने कुरा बाहेक के हुन सक्छ र? म यसबारेमा अहिले जान चाहन्न। राजीनामा उपयुक्त छैन, आवश्यक छैन र विशेष महाधिवेशनको आवश्यकता र औचित्य यो चुनावले पुष्टि गरेको छ र स्थापित गरेको छ र यो बारेमा म पछि चर्चा गरौँला। यो सन्दर्भ र पृष्ठभूमिमा सम्पन्न भएको निर्वाचनमा नेपाली काङ्ग्रेसले धेरै ठुलो मेहनत, दुःख र प्रयास गर्यो। 38 सिटमा प्रतिनिधि सभामा विजय हासिल गर्दै रहेको अवस्था छ। यसको लागि म सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा लगायत केन्द्रीय कार्य समितिको हामी सबैको टिमलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यो नेपाली काङ्ग्रेसको लागि गौरवको कुरा हो। हामी दोस्रो राजनीतिक शक्तिको रूपमा स्थापित भएका छौँ र 84 स्थानमा उपविजेताको रूपमा अथवा दोस्रो स्थानमा आएर हामी निर्वाचनमा पराजय भोगेका छौँ। यसको पछाडिको कारणहरू के त? एउटा अघि नै मैले भने, नागरिक विद्रोह, जनता हामीसँग रिसाएका छन्, त्यो कुरा पुष्टि भयो। रिसाएका थिए भनेर हाम्रो सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्माले बारम्बार भन्दै आएर गएको एक वर्षदेखि नै केपी ओलीको सरकार छोडौँ, केपी ओलीको सरकार अलोकप्रिय भयो, अनपपुलर कामहरू गरिराखेको छ, भ्रष्टाचार बढाउने कामहरू गरिराखेको छ र सरकार नागरिकबाट टाढिएको छ र यो सरकार छोडौँ भनेर निरन्तर आन्तरिक रूपमा दबाब दिँदै आएको हो, तर सम्भव भएन। अहिले म अतिरञ्जन गर्न चाहन्न र हुँदा हुँदा लास्टमा आएर सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएपछि तत्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा र अहिले पार्टीका सभापति र उपसभापति गगन कुमार थापा र विश्वप्रकाश शर्माले तत्कालीन पूर्व सभापति शेरबहादुर देउवालाई भेटेर सरकार छोडौँ, सरकारबाट नेपाली काङ्ग्रेस समर्थन फिर्ता ल्याउँ, अब मुलुक भयावह अवस्थामा जाँदैछ र हामी हाम्रो कारणले नागरिकको तारो हामी बन्न सक्छौँ भनेर भन्दा पनि सरकार छोड्ने काम भएन। किन भएन, के कारणले भएन, कुन प्रलोभनको कारणले भएन, त्यसतर्फ पनि आज म जान चाहन्न। नागरिक यो सबै कारणले नागरिकले गठबन्धन गर्न हुँदैन, काङ्ग्रेस एक्लै चुनावमा आओस् भने हामी आएनौँ। नागरिकले सरकार कि त काङ्ग्रेस आफै बनाओस्, सरकारले काङ्ग्रेस एमाले र माओवादीलाई समर्थन नगरोस् भने हामीले गऱ्यौँ। केही सीमित नेताहरूको सत्ता स्वार्थ, सत्ता लिप्सा र निरन्तर सत्तामा बसिरहनु पर्ने, सत्तामा जोगिरहनु पर्ने र केही विविध प्राविधिक कारणहरूले, त्यो कारण म भन्न चाहन्न, मैले अघिल्ला भिडियोहरूमा भनिसकेको छु, कारणले निरन्तर सरकारमा बस्नुपर्ने एउटा बाध्यताको कारण हामी सरकारमा टाँसिरह्यौँ, बसिरह्यौँ, रातारात समीकरण चेन्ज गऱ्यौँ। त्यसबाट नागरिक मतदाता हामीसँग असाध्यै रिसाएका थिए, असाध्यै चित्त दुखाएका थिए र असाध्यै आक्रोश व्यक्त गरिरहेका थिए र त्यो आक्रोश, त्यो रिसापन, त्यो निराशा निर्वाचनमा उनीहरूले विद्रोह गरे। तसर्थ पनि मैले यो एउटा नागरिक विद्रोहको रूपमा लिएको छु र नेपाली काङ्ग्रेसको विरुद्ध उनीहरूले मतदान गर्ने वातावरण सिर्जना भयो र गरे। अर्को कुरा, निवर्तमान सभापति शेरबहादुर देउवा सहितको नेतृत्व नेताहरूले रुख चिन्हमा मतदान गर्नको लागि र गराउनको लागि पर्याप्त र समुचित भूमिका खेल्नु भएन भन्ने मेरो आफ्नो गुनासो रहेको छ। म यति मात्र भन्छु, अरू केही पनि भन्दिनँ। जीवनभर सातौँ पुस्तासम्म नेपाली काङ्ग्रेसबाट सुख सुविधा वैभव प्रतिष्ठा लिएर काङ्ग्रेसमा मतदान गर्नको लागि र काङ्ग्रेसका प्रत्यक्ष उम्मेद्वारलाई मत माग्नको लागि उहाँहरू सक्रिय नरहनु भएको तथ्य 165 निर्वाचन क्षेत्रबाट नै आइरहेको छ र आउन थालेको छ। क्षेत्रबाट आएका धारणा, दृष्टिकोण र सुझावहरू त धेरै जटिल र विकराल छ। अनुशासन समितिको कारवाही बैठक प्रारम्भ भइसकेको छ र त्यसले कारवाही गर्ला नै, त्यसतर्फ म जान चाहन्न। र यसरी विश्लेषण गर्दाखेरि नेपाली काङ्ग्रेसको मत घट्नुको अर्थ पार्टीभित्रको आन्तरिक एउटा असमझदारी तीव्र रूपमा बुथहरूमा, मतदान केन्द्रहरूमा पोखिनु, विशेष अधिवेशन, विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई रुचाउन पचाउन नसक्नु र विशेष महाधिवेशनले लिएको नीति, कार्यक्रम र दृष्टिकोणलाई भन्दा पनि नेतृत्वलाई पचाउन नसक्नु पार्टीको निवर्तमान नेतृत्वको कारणले यो भोट घट्यो। नम्बर एक नागरिक विद्रोह, नम्बर 2 पार्टीभित्रका नेताहरूको, म अरू त भन्दिनँ, सुझबुझ र जिम्मेवारीमा देखा परेको कमजोरी मात्रै भन्छु। कुराहरू धेरै छन्, अरू पनि हुन सक्लान्, अर्को भाषा पनि प्रयोग गर्न सकिएला, तर म गर्दिनँ। सुझबुझ र समझदारी प्रदर्शन गर्ने कुरामा कमी र तेस्रो कुरा मत कम आउनुको पछाडि हामीले हाम्रो परिवर्तित एजेन्डा, नीति र कार्यक्रम लिएर जनतामा जाने पर्याप्त समय पाउन सकेनौँ र पाएनौँ। नत्र यो देशको निर्माण, यो देशकोलाई अगाडि बढाउनको लागि र यो देशको नीति भाग्य र भविष्य निर्धारण गर्नको लागि नेपाली काङ्ग्रेसले असाध्यै राम्रो ब्लु प्रिन्ट, असाध्यै राम्रो धारणा, दृष्टिकोण, सामाजिक, राजनीतिक, आर्थिक, भौतिक विकास, शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटनको विकास, अन्तर्राष्ट्रिय सम्बन्ध, भूराजनीतिक सम्बन्धको संवेदनशीलता र आजको अन्तर्राष्ट्रिय राजनीतिकलाई पनि गम्भीर ढङ्गले विश्लेषण गरेर धारणा र दृष्टिकोण तय गरेर नेपाली काङ्ग्रेस निर्वाचनमा अगाडि बढेको हो। तर मतदाताले त्यो सबै कुरालाई हामीले बताउन समय पुगेन भन्छु म अहिले, अरू कुरा भन्दिनँ। यो कारणले एउटा कुरो नागरिकको विद्रोह, अर्को कुरो पार्टीभित्रैबाट पार्टीका निवर्तमान नेतृत्व र नेताहरूबाट पर्याप्त रूपमा साथ, सहयोग र समर्थन प्राप्त हुन नसक्नु र तेस्रो कुरो हामीले हाम्रा कुराहरू जनतालाई प्रष्ट रूपमा बताउन र प्रष्ट रूपमा कन्भिन्स गर्न अथवा उहाँहरूलाई बुझाउन पर्याप्त समय नपाउनु, यो सबै कारणले हामीले निर्वाचनमा यो अवस्था आयो भन्ने कुरामा मेरो निष्कर्ष र बुझाइ छ। अब हामीले के गर्ने त? समीक्षा भयो, विश्लेषण भयो, निष्कर्ष के त? निष्कर्ष नेपाली काङ्ग्रेस पार्टीको जीवनमा धेरै पटक यस्तो परिवेशहरू, परिस्थितिहरू सिर्जना भएको छ। 64 सालको निर्वाचनपछि पनि नेपाली काङ्ग्रेसमा यस्तै खालको एउटा अवस्था आएको थियो र हरेक निर्वाचन नेपाली काङ्ग्रेस एभ्री अल्टरनेट इलेक्सन अथवा प्रत्येक दोस्रो निर्वाचन नेपाली काङ्ग्रेसले पराजय भोग्दै आएको छ। यो एउटा ऐतिहासिक तथ्य पनि हामीसँग छ। हामीले 48 सालमा बहुमत ल्यायौँ, 51 सालमा बहुमत गुमायौँ, 56 सालमा बहुमत ल्यायौँ, 64 सालमा बहुमत गुमायौँ, 70 सालमा हामी कम्फर्टेबल मेजोरिटीमा को अवस्थामा संविधान सभामा आयौँ, 74 सालमा हामीले बहुमत गुमायौँ, 79 सालमा हामी संसदको सबैभन्दा ठुलो राजनीतिक पार्टीको रूपमा स्थापित भयौँ। अहिले 82 सालमा आएर हामी दोस्रो स्थानमा स्थापित भयौँ। यसले के पनि देखाउँछ भने 2015 सालदेखिकै घटनालाई जोड्दै आउने हो भने एभ्री अल्टरनेट इलेक्सन अथवा हरेक दोस्रो निर्वाचन नेपाली काङ्ग्रेसले पराजय भोग्दै आएको छ र भोगिरहेको छ। यो ऐतिहासिक राजनीतिक ऐतिहासिक सत्यलाई पनि हामीले स्वीकार्नु पर्दछ। अब हामीले के गर्ने त भन्दा सबै घटनाक्रमहरूलाई आत्मसमीक्षा गर्दै, विश्लेषण गर्दै र हामी एउटा टुङ्गोमा पुग्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टीलाई हामीले नै बनाउने हो, हामीले बचाउने हो र हामीले जोगाउने हो र यो देशलाई हामीले नै नेतृत्व गर्ने हो। हामी चुनाव हारेका मात्र हौँ, लडेका होइनौँ। हामी एउटा निर्वाचन पराजित भएका मात्र हौँ, पराजय बेहोरेका मात्र हौँ, पराजित भएका छैनौँ। तसर्थ विशेष महाधिवेशनको नेतृत्व र विशेष महाधिवेशनको जगमा उभिएर अब नेपाली काङ्ग्रेस अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। यहाँ प्रश्न आइरहेको छ, अब यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, जिम्मेवारी दिनुपर्ने, जिम्मेवारी लिनुपर्ने, राजीनामा दिनुपर्ने प्रश्नहरू आएको छ। प्रश्नहरू आफैमा सुन्दा आकर्षक, लोकप्रिय पनि हुन सक्छन्। 8 वर्षको नेतृत्वले जिम्मेवारी नलिने अनि निर्वाचनको अगाडि 5 दिनको सभापति पद नेतृत्वले जिम्मेवारी लिनुपर्ने, यो कस्तो खालको तर्क हो? यो कुन खालको कुरा हामी गरिरहेका छौँ कि नेपाली काङ्ग्रेसका त्यो 10 लाख क्रियाशील सदस्यहरू विवेक, चेतना र समझदारी आफ्नै खालको होला नि त। हामीले जे भन्यो त्यही पत्याउने अवस्था छैन होला नि त। विशेष महाधिवेशन नगरेको भए म पनि 165 निर्वाचन क्षेत्रमा नै सम्पर्कमा छु। 165 निर्वाचन क्षेत्रकै अवस्था र स्थितिको बारेमा जानकारीमा छु। त्यहाँको अहिलेसम्मको घटना स्थिति, मतदान पछिको अवस्था पनि मैले बुझिरहेको छु। विशेष महाधिवेशन नगरेको भए नेपाली काङ्ग्रेसको आजको अवस्थाभन्दा धेरै बुरी हालत हुन्थ्यो। म धेरै लामो चर्चा गर्न चाहन्न। मान्छेहरू त भन्छन् अहिले विशेष महाधिवेशन पछिको नेतृत्वले नेपाली काङ्ग्रेसलाई घन्टी मुनि ल्याएर दोस्रो शक्तिको रूपमा स्थापित गरायो। यदि पुरानै शक्ति निर्वाचनमा गएको भए हामी माटो मुनि ल्याएर झन् नराम्रो हालतमा पराजित हुन्थ्यौँ भन्ने एउटा मान्छेहरूको, कार्यकर्ता साथीहरूकै तर्क पनि छ, तथ्य पनि छ। मैले यहाँ प्रस्तुत मात्र गरेको हो। तसर्थ माटो मुनि हुने एउटा दुर्भाग्यपूर्ण परिस्थितिबाट घन्टी मुनि दोस्रो शक्तिको रूपमा हामी स्थापित भएका छौँ। त्यो विशेष महाधिवेशनपछि मात्र भएको भन्ने मेरो बुझाइ र विश्लेषण छ। अब भोलिको दिनमा के गर्ने त भन्दा नेपाली काङ्ग्रेसले सबैभन्दा पहिला आफूमा निर्वाचनको पीडालाई बाहिर निकालेर स्वस्थ, दुरुस्त र तन्दुरुस्त भएर आफ्ना धुलो टकटक्याएर, आफूमा लागेको मैलोहरू टकटक्याएर अब तन्दुरुस्त भएर अगाडि बढ्ने। केन्द्रीय कार्य समितिको बैठक बोलाएर केन्द्रीय कार्य समितिले नयाँ नीति कार्यक्रम र भावी नीति र कार्यक्रमहरू प्रस्तुत गर्ने र निर्वाचनको समीक्षा र विश्लेषण गरेर अगाडि बढ्ने यो हाम्रो पहिलो र अनिवार्य काम भएको छ। नेपाली काङ्ग्रेसलाई हामीले नै जोगाउने हो, हामीले जोगाएका छौँ, बचाएका छौँ। हाम्रो नेतृत्वले गगन थापा र विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसलाई जोगाउनु भएको छ, बचाउनु भएको छ। अब यसलाई अगाडि लिएर जाने दायित्व र जिम्मेवारी तपाईँको हो, मेरो हो, हामी सबैको हो। काङ्ग्रेसलाई हामीले अगाडि बढाउने हो, हामीले मजबुत बनाउने हो र हामी नै यसको असल र इमान्दार सिपाही भएर काम गर्नुपर्ने दायित्व र जिम्मेवारी हाम्रो नै छ। तसर्थ मैले भने गएको फाल्गुन 21 गते सम्पन्न भएको निर्वाचनको समीक्षा, विश्लेषण र अबको भावी कार्यक्रम के त भन्दा समीक्षाको रूपमा हामीले अहिलेको स्थितिलाई गम्भीर रूपमा समीक्षा गऱ्यौँ। विश्लेषणको रूपमा धेरै फ्याक्टरहरूले यसमा काम गरेर अब कुन रूपमा जाने भन्दा पनि अब बदलिएको काङ्ग्रेस बदल्छौँ देश भनेर हामी अगाडि बढ्ने नै हो साथीहरू। यसमा कुनै पनि हिन्ता र दुविधा छैन। बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश भनेरै अगाडि बढ्ने हो। काङ्ग्रेस हामीले बदलेका छौँ। यही बदलिएको काङ्ग्रेसको जगमा उभिएर टेकेर हामी अगाडि बढ्ने हो, बढ्नु पर्दछ। र भोलिको दिनमा अब सम्भवतः धेरै चाँडै नै केही महिनाभित्रै हामी 15औं महाधिवेशनको तयारीको लागि आफ्नो सङ्गठनलाई देशभरि क्रियाशील र चलायमान गराउनु आवश्यक छ। त्यसपछि 84 वैशाखमा हुने स्थानीय निर्वाचनको लागि हामीले स्थानीय तहको निर्वाचनको लागि हामीले पार्टीलाई चुस्त दुरुस्त र प्रभावकारी रूपमा प्रस्तुत गराउनु छ र त्यसपछि 84 सालको मङ्सिरमा हुने प्रदेश सभाको निर्वाचनको लागि पनि हामी निरन्तर तयार भएर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसर्थ हामीलाई अब थकै मार्ने छुट अथवा फुर्सद हुने र बरालिने छुट छैन साथीहरू। हामी नयाँ ढङ्गले, नवीन ढङ्गले गगन थापाको नेतृत्वमा 15औं अधिवेशन सम्पन्न गरेर गगन थापाकै नेतृत्वमा पार्टीलाई अगाडि बढाएर भोलिको दिनमा यो देशको नेतृत्व गर्न सक्ने पार्टी नेपाली काङ्ग्रेसलाई बनाएर अगाडि बढ्नु तपाईँको, मेरो र हामी सबैको दायित्व र कर्तव्य हो। यो दायित्व र कर्तव्यलाई हामी सबैले इमान्दार ढङ्गले, जवाफदेही र जिम्मेवारीपूर्ण ढङ्गले अवलम्बन गरौँ। यति भन्दै मेरा कुराहरू सुनिदिनु भयो, मेरो आवाजको दायरामा आएर मलाई सुनिरहनु भएको र पछि मेरो सामाजिक सञ्जालमा मलाई जोडिएर मलाई सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूको उही किरण गिरी, पूर्व केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।